एक हौँ। दूसरा दार्जिलिङ र सिक्किमको गोर्खा एक हुनुमा मान्दैन त। यो कहाँको यिनीहरूको उयो? यिनीहरूलाई गोर्खाल्यान्ड चाहिएको होइन, पर्मानेन्ट सल्युसन पनि चाहिएको होइन, सिर्फ पैसा चाहिएको। यो पार्टी जो पनि छ नि, यिनीहरूलाई सिर्फ पैसा चाहिएको। कताबाट पैसा आउँछ भयो। आफ्नै भूभागमा, आफ्नै जन्मेको भूभागमा दासत्व स्वीकार गर्ने न त त्यसलाई नेता भनिन्छ, न त्यसलाई बुद्धिजीवी भनिन्छ। र हाम्रा यिना नेताहरू त आफ्नै भूभागमा, आफ्नै जन्मथलोमा दासत्व स्वीकार गर्नु चाहँदैछ नि। त यिनीहरू दासत्व अहिले बङ्गालमा गएर त्यत्रो रिजर्भ एरिया ल एक्ट रिपिल भयो भन्दा भन्दै पनि त्यसको पछि त कोही छैन, जानुपर्ने होइन त्यसको पछि। हामीसँग चार्ज गर्नुपर्ने नि त, खोइ कहाँ छ तेरो अर्डर देखा, तेरो कहाँको कसरी भन्नु सक्दैन। सिक्किमको यो भूभाग होइन पनि भन्नु सक्दैन फेरि तिनीहरूले। यो भूभाग सिक्किमको होइन भनेर त भन्नु पर्यो नि त, सिक्किमको होइन भनेर। आज हामी 18 वर्षदेखि यो भूभाग सिक्किमको भन्दैछौँ, उसो त हामी 86 सालदेखि नै भनेको, तर 18 सालदेखि त हामी त पार्टी खडा गरेर दार्जिलिङ सिक्किम एकीकरण गर्नुपर्छ भनेर खडा भएको पार्टी हो नि त। हामीले प्रणलाई त्यागेको छैनौँ। प्रणलाई त्याग्यो भने पुण्य नष्ट हुन्छ। कथनी र कर्नीमा फरक दार्जिलिङको जनताले बुझेन र अब यस्तै नेताहरूको पछि लागिबस्यो भने चाहिँ दार्जिलिङको जनता नेता सबै खतम छ। हामीले त आजभन्दा पहिल्यै क्लियर गर्दैछौँ कि पिपिएस भनेको नै दार्जिलिङ सिक्किम एकीकरण हो भनेर। तर अब उहाँहरू बुझ्दै बुझ्दैन। अब उहाँहरूको एउटा सत्ताधारी दल भन्छ बीजेपी, बीजेपीको घटक दलहरू छ र उहाँहरूलाई थाहा छैन भन्छ कि पिपिएस भनेको के हो के हो। र पिपिएस भनेको चाहिँ यस्तो कुरो हो, मतलब जुन चिज जहाँबाट टुक्रिएर गएको छ त्यहीँ जोडिनु चाहिँ पर्मानेन्ट सोल्युसन हो नि, त्यसलाई चाहिँ पिपिएस भनिन्छ। अब यो कुरा हामीले आज होइन पहिलादेखि नै भनिरहेका छौँ कि हाम्रो त मेमोरेन्डममै यही छ भनेर हामीले भनिरहेका छौँ र केन्द्र सरकारले नि यसैको आधारमा पिपिएस भनेर उहाँहरूले भनेको। नभए केन्द्र सरकारले गोर्खाल्यान्डको इस्युमा भोट लडेर भोट चाहिँ जित्ने उनीहरूको विचार थियो।